घन जङ्गलबाट बुढाबुढी दौराको भारी बोकेर जहाँ सहर छिर्छ। दर्शकवृन्द, यो दृश्य हामीले कैद गरेछौँ इलाम जिल्लाको एउटा चुलाचुलीमा, जहाँ चाहिँ यस्तो दृश्य हेर्न कम मात्रा पाइन्छ। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, बिहान काम गर्यो राति खान पुग्दैन र झुपडीमा बास छ, तर कसैको आश छैन। दर्शकवृन्द, भारी बोकेर जहाँ हामी जिउनुपर्छ बुढाबुढी, आखिरी छोराछोरी के गर्छन् त?
भारी भयो, चार भारी भयो, पाँच भारी भयो।
बोक्नु, बोक्नु। पानको पात मासु बिना रुच्दैन धानको भात, मासौली झलल टुटुङ टुटुङ ढुकटुङ टुटुङ ढुकटुङ टुटुङ ढुक ट्याङ।
ल मासु बिना रुच्दैन भात।
मासु बिना रुच्दैन धानको भात, मासौली झलल ढुकटुङ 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 ढुकटुङ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकवृन्द, आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 चपेटी भन्ने ठाउँमा छौँ। बुबा मम्मी घाँस दौरा गर्दै गर्दाखेरि उहाँको घर हेरिसकेपछि हाम्रो भाइरल काल झाँक्री राजु श्रेष्ठ हाम्रो चाहिँ झाँक्रीले चाहिँ सहयोग गर्नुभएको छ। दर्शकवृन्द, यस बिचमा हाम्रो शिवशक्तिले पनि दुईवटा चामल सहयोग गर्नुभएको छ र उहाँले नै गर्नुभएको छ सबै हाम्रो काल झाँक्रीले। त्यसबारेमा हामी थोरै कुराकानी गर्छौँ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म है सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्ते।
तपाईँ झाँक्री गर्दै गर्दाखेरि आज समाजसेवीमा योभन्दा पहिला पनि गर्नुभएको थियो, बुढाबुढीले तपाईँले भारी बोक्दै गरेको देख्दाखेरि कस्तो लाग्यो?
एकदम अब यो चाहिँ भारी बोक्दै गर्दाखेरि चाहिँ अब मलाई एउटा कुनै पनि माया दया पलायो होइन, वाक्य बिम होइन।
वाक्य बिम भनौँ न,
अनि त्यस्तै अब यसो नबोल्ने
नबोल्ने भनौँ न, उहाँको बोली नआउने,
वाक्य बिन जस्तै अब बोली नआउने बिचरा अब उहाँहरूले अब यस्तो कार्य कामहरू गरेर पनि दुःखै दुःख छ होइन।
फेरि उहाँको छोराछोरी पनि त्यस्तो छ अरे भन्ने हो विक्रम?
छोराछोरीमा पनि एकजना प्यारालाइज जस्तै पनि छ हो तपाईँहरू। जेठी चाहिँ लाटी लाटी खालको।
जोइ त यहीँ आएको छ नि।
अपाङ्ग, तपाईँको छोरी अपाङ्ग छ?
हो।
ए, तपाईँको नाम के हो?
मेरो फुलकुमारी।
ए, अनि पर भारी बोकेर तपाईँको आउँदै हुनुहुन्थ्यो होइन?
हो।
अनि कहाँ जानुभएको जङ्गलमा? अनि
माथि पन्ध्र छेउ नै खोज्नुपर्छ।
ए, खोज्नुपर्छ। अनि घर पनि चिममा रहेछ, अनि जङ्गलको छेउमा रहेछ। अनि तपाईँले के भन्नु चाहनुहुन्छ?
के गर्ने त्यस्तै हो।
आज 3 बोरा चामल ल्याइदिनु भयो, तेल नुन भुटुन होइन ल्याउनु भयो नि?
सबै ल्याइदिनु भयो, मलाई खुसी लाग्यो।
अनि त्यो दाउरा खुसी लाग्यो उहाँ? काल झाँक्री हो, काल झाँक्री, काल झाँक्रीले राजु श्रेष्ठ उहाँले ल्याइदिनु भएको छ तपाईँलाई है।
ए
अनि हाम्रो शिवशक्तिले पनि दुईवटा ल्याइदिएको छ है।
हुन्छ,
माथि जङ्गलमा जाँदाखेरि के त्यो दाउरा बेच्नुपर्ने कि
बेच्नुपर्ने
कतिमा बेच्नुपर्ने? म किन्छु।
हो। 400 500।
एक भारीको कति? एक भारीको कति?
एक भारीको 400 500।
लु दिनु पैसा उहाँलाई। एक भारीको 500 भनेपछि उहाँले धेरै भारीको दिनुहुन्छ। यहाँ काल झाँक्री यहाँ दिनुहुन्छ पैसा। ल, एक भारीको कति?
500।
यति 500। तपाईँ बोल्नु सक्नुहुन्न?
बोल्दैन।
ल ल ठिकै छ।
ल दुई भारी,
दुई एक भारी एकछिन, कति भारी गरे यो? एक भारीको यो अनि दिनु न, दुई भारी भयो। ए, यो एउटा दिनु न, उहाँको 500 एउटा, दुई भारी भयो।
दुई भारी भयो, तिन भारी भयो, चार भारी भयो, पाँच भारी भयो,
यहाँ
बोक्नु, बोक्नु।
5 6 7 8।
हात ल्याउनु हुँदैन।
ल 8 भारीको भयो।
8 भारीको दियो त नि। तपाईँ अब जङ्गल जानु, अब 8 दिन चाहिँ जानु परेन।
ल ल
अब त्यहाँ तपाईँको खुसी हुन्छ?
खुसी भयो, खुसी।
पानको पात मासु बिना रुच्दैन धानको भात, मासौली झलल टुटुङ टुटुङ ढुकटुङ टुटुङ ढुकटुङ टुटुङ ढुक ट्याङ ट्याङ ट्याङ।
ल तपाईँ पनि नाच्नु ल।
ल ल को पात सुबिना रुँदैन धानको भात मासौली झलल ढुकटुङ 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 ट्याङ ट्याङ ट्याङ।
ल पान मासु बिना रुँदैन भात
खाने भए खाउ पानी सारेर, खाउ पानी
पानी सारैमा
धेर भो माया जाउ डाँडै
काटेमा पानको पात ढुकटुङ जान्छु दिनको रात मासौली झलल।
माया तिमीलाई सम्झन्छु।
आफै आफै।
रमाइलो। जेस, तपाईँको नाम चाहिँ के हो?
फुलकुमारी हो,
फुलकुमारी के हो?
फुलकुमारी राई,
ए, तपाईँको नाम
ऊ कोयो राई।
कोयो राई हो?
बागधानी।
पहिला पनि बोल्न सक्दैन थियो तपाईँको श्रीमान?
बोल्नु सक्दै थिएन पहिल्यैदेखि नै।
ए, जेस, आज अब तपाईँको घरमा त चामल पनि गयो।
गयो।
कति बोरा गयो?
3 बोरा।
3 बोरा। तेल
तेल 2 पोका, दाल 2 पोका।
यता गर्नुभएको उहाँले काल झाँक्री राजुमाता उहाँले गर्नु।
अब म दर्शकवीरहरूलाई के भन्छु भने है, अब जति पनि छ बिचरा अब यस्तो बुढोपाकाहरू काम गर्न सक्दैनन्, कति प्रायः जस्तो दाउरा बोकेर बेचेर खान्छन् होइन। अब यो सहयोग मात्रै होइन, अरू धामी झाँक्रीको विद्याहरू पनि गर्छु म। मेरो मठ मन्दिर छ बराह क्षेत्र चतरा सुनसरी भन्ने ठाउँमा है, ठुल्ठुलो मन्दिर छ। यी विद्या कार्यहरू पनि गर्छु म। जति पनि छ अब दुख बिमारीहरू अब त्यस्ता जङ्गली लागेको, मुर्छा पर्ने, लड्ने यस्ता काल झाँक्री सर्च गरेपछि मेरो धेरैले हेरिरहेछ होइन, न्युजमा मेरो धेरै पनि छ। अब जो जस्तै अब घरमा अब छोराछोरी हुनेले त बिचरा छोराले पनि कमाएर खुवाउँछ भन्ने अब उनीहरूको पनि आश हुन्छ। यस्तो बुढापाकाहरूले कहाँबाट ल्याएर खाने होइन। अब हेर्दाखेरि बिचरा यी बिचरा अब यस्तो हेर्दा अशक्त छ, गएर जङ्गलमा गएर दाउरा काटेर ल्याएर चाहिँ अब घरमा बेचेर चाहिँ अब कति प्रायः जस्तो अब 500 रुपियाँले बेचेर बिचरा आफ्नो पेट आफैले जीविका चलाइराख्नु भएको छ।
अरूले पनि सहयोग गरे हुन्थ्यो नि।
अब त्यस्तो हुन्छ होइन। अब सक्नेलाई त अब हातखुट्टा हुनेलाई त अब त्यो त आफूले होइन सक्दो छ, अब उनीहरूले त आफै गरेर खान्छ। बिचरा उहाँको भनेको एउटा छोरा पनि अपाङ्ग, अब ए छोरी पनि अपाङ्ग, अब अर्को छोरी चाहिँ बिहा गरेको होला।
छोरी,
दुईटा बिहा गरेको
अब बिहा गरेको मान्छेले त माइती घर अब आफ्नो घर गएको मान्छेले माइतीमा आएर त गर्न सक्दैन, कोही कसैको नराम्रो हुन्छ। अब जो अब उहाँको अझै पनि भिडियो हेर्नु हुँदैछ, जो कोहीले अब उहाँको दया माया कसैले त्यस्तो छ भने अरूले पनि कसैले सहयोग गर्नु सक्नुहुन्छ है। अब त्यो मात्रै होइन, हामी त सुरुवात मात्रै हो।
हामी त सुरुवात मात्रै हौँ।
अब हामीहरूले बिचरा अब यसो हेर्दाखेरि दया माया लाग्यो, मैले बाटोमा दाउरा काटेर हिँड्दै गरेको देखेँ म आउँदाखेरि, लु हिँड्नुहोस् अब म तपाईँलाई सहयोग गर्छु भनेर मैले 3 बोरा चामल नुन तेल सबै मैले किनिदिएँ होइन। उहाँलाई अब एउटा अब जे अब हामीहरूले एउटा सहयोग गर्ने ऊ हो। र त्यसैले म के भन्छु भने बिचरा अब उहाँहरूले गर्न सक्दैन, घर हेरो बिचरा माथिबाट पानी चुने, भित्र हेरो केही छैनन्। अब यस्ता यस्तालाई बाटो बारले बारेको, बाँसले बारेको।
बाटोले भारेको त्यो बाँसले बारेको चिम भन्छ त्यसलाई, चिम टाटी बारेको।
र त्यसैले अरू अब कुनै मेरो भिडियो हेर्नु हुँदैछ भने कसैले पनि सहयोग गर्न सक्नुहुन्छ उहाँलाई है। अब म चाहिँ के भन्छु भने अब मेरो नाम चाहिँ प्रायः जस्तो काल झाँक्री भनेर युट्युबमा सर्च गर्दाखेरि चिनिन्छ।
अनि हजुरको नाम चाहिँ के हो त नि?
मेरो अब खास नाम चाहिँ नाम चाहिँ राजु श्रेष्ठ हो, तर काल झाँक्री चाहिँ भने, तर काल झाँक्री भनेको चाहिँ मेरो त्यो युट्युबमा कोड राखेको, फेरि मेरो नामै काल झाँक्री चाहिँ होइन है, नाम चाहिँ राजु श्रेष्ठ हो।
ए होइन, एक सेकेन्ड, लाखे लाखे लाखे, तपाईँ काल झाँक्री, अनि काल झाँक्रीले चाहिँ के चाहिँ काम गर्दछ त?
अब काल झाँक्रीले चाहिँ अब जे होस् जीवनकालदेखिको अब मेरो गुरु छैनन् है, आफै भुइँ फुट्टा उत्रेको हो म। अब कति प्रायः जस्तो मान्छेहरूले अब धामी ओझा बिजुवाहरूले अब मैले चाहिँ अब गर्दै अब 10 वर्ष 12 वर्षदेखिको यस्तो कार्यहरू गर्दै आएको हो होइन। अब मेरोमा दुख बिमारीहरू एकदम भिड हुन्छ, शनिबार आइतबार सोमबार जतिखेर पनि भिडै हुन्छ।
ए
तर मैले अब नगर्ने कुराहरू धामी झाँक्रीले जस्तै अब तपाईँको अपाङ्ग अब बोली नआउने अब तिनीहरू भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने बच्चा नआउने, कुनै बिचबिचमा रोकिनेहरूलाई पनि अब अहिलेसम्म अब कुनै एक दुईजनाको त्यस्तो भइराखेका छन् होइन, बच्चा नहुनेहरू पनि भइराखेका छन्।
बच्चा नहुने पनि? ए
अब मैले गर्ने कार्य हामी धामी विधिले गर्ने कार्यहरू अहिलेसम्म भइरहेछ। अब डक्टरले गर्ने डक्टरले गर्छ, अब कुनै बिमारी ल्यायो भने यो कुन बिमारी हो डक्टरले गर्ने हो कि झाँक्रीले गर्ने हो कि त्यो बिमारी हामी पत्ता लगाएर एकदम अब डक्टरले गर्ने भने डक्टरकोमा पठाउँछौँ, हामीहरूले गर्ने भने हामीहरूकोमा ल्याउँछौँ। हामी दबाई पानी केही गर्दैनौँ। हामीहरूले भनेको यो हावा नै हो। यो संसारमा सबैभन्दा ठुलो के हो भन्दाखेरि हामीहरूलाई एउटा देउताले प्रवेश दिएको हो। हामीहरूले एउटा त्यही देवी देउतालाई नै प्रकट गरेर त उसलाई नै सन्देश दिएर चाहिँ हामीहरूले कुनै पनि दुख बिमारीहरू हेरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। दैविक शक्ति हो होइन। अब यसलाई त हामीले गर्न सक्ने भनेको त्यही हो है। अब जस्तै तपाईँहरूको कुनै पनि अब ठाउँमा मन्दिरमा पूजाहरू गरिन्छ होइन, त्यसलाई पनि अहिले हामीले मन लागेर पूजा गऱ्यौँ भने त्यही मन्दिरले नै हामीलाई प्रवेश गराउँछन् कसैले पनि होइन। र हामीहरूले गर्ने भनेको धामी विद्याबाट कसैको अब त्यस्तो काहीँ कतै भएन, धामी झाँक्रीहरूले अब गर्न सकेनन्, त्यसलाई चाहिँ हामीहरूले यसो अलिअलि केही विधि गर्दाखेरि चाहिँ अहिलेसम्म यी काल झाँक्रीले गरेको कामहरू चाहिँ अहिलेसम्म सफलता भइरहेछ भनौँ न।
ल ठिकै छ, तपाईँको कुरा त तपाईँलाई त दुनियाँ सतत मेचीदेखि महाकालीसम्म काल झाँक्री राजु श्रेष्ठ भनेर चिन्छ।
कुनै कुनै वृद्ध पनि हुन सक्छन्।
तपाईँलाई हृदयबाटै धन्यवाद छ। उहाँहरूले अलिकति बोल्न सक्नुहुन्न किनभने बुढापाका हुनुभयो, उहाँको त्यति बोली प्रष्ट आउनुहुन्न र मम्मी पनि बुढी भयो र तपाईँले आज सहयोग गर्नुभयो, यसमा धेरै धेरै तपाईँको then छ। यसमा हामीले तपाईँलाई के सम्झिन्छौँ भने यस्तै यस्तै बुढापाका यस्तै यस्तै चाहिँ गर्नु नसकेका हात खुट्टा दुईवटा भएकालाई त हामी सहयोग गर्न सक्दैनौँ र उहाँहरूलाई सहयोग गर्नु नै ठुलो कुरा। तपाईँको एकदम हृदय ठुलो रहेछ। धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ पहिला मूर्ति थियो होइन, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अनि सातवटा। यहाँ चाहिँ पहिला सातवटा मूर्ति थियो।
उतापट्टि पनि छ होइन?
उतापट्टि पनि छ सातवटा मूर्ति। अनि यही मूर्ति चाहिँ अब बराह क्षेत्रको पहिला जीवनकालदेखिको अब पहिला पहिलाको त्यो बराह क्षेत्रको पुजारीहरूले लगेर अहिले त्यहाँ बराह क्षेत्र त्यो ठुलो खोइ कुन मन्दिरमा राखेका छन् यी मूर्तिहरू लगेर होइन।
यहाँ चाहिँ मूर्ति आफै उत्पन्न भएको थियो।
आफै उत्पन्न भएको, कसैले त्यो बनाएर बनेको मूर्ति होइन, यहाँ
यो ढुङ्गामा चाहिँ
अनि ढुङ्गो
बनावटी होइन,
अहिले खोपेको देखिन्छ,
काटेको होइन यो?
यो काटेको होइन, होइन आफसे आफ उत्पन्न भएको हो।
यो काटेको होइन।
यहाँ त यहाँ धेरै छ नि देवी देवताहरू। अहिले यहाँ उहाँ माथि छ तिन ढोके पाएको, उहाँ माथि माथि डाँडामा पनि छ, तिनवटा छ,
अनि ए माथि के छन् त्यहाँ चाहिँ?
त्यहाँ पनि यस्तै मूर्ति छ, आफसे आफ उत्पन्न भएको।
मूर्ति पनि छ त्यहाँ, मूर्ति नै छ।
अनि यो होइन, यो त छिनोले खोपेर काटे जस्तो।
होइन होइन होइन, यो पहिला हामीहरूले चाहिँ त्यो चिनोले काटेको, ए यो खोपेर राखेको होइन, यो आफसे आफ उत्पन्न भएको मूर्ति हो यो।
ए लु, अचम्म पो रहेछ त।
ए भनेपछि हामीले जुन गुरु तपाईँको पछाडिको जुन एउटा निलो ठुलो खोला छ सप्तकोशी, त्यो खोलामा तपाईँले यही हातमा बोक्नु भएको कमण्डल भन्छ होइन, हो त्यसमा चाहिँ टाउकोमा पानी राखेर एउटा खुट्टाले पार गर्नुभएको सत्य हो त?
एकदम सत्य हो। अब यो त्यतिखेर त अनि पार गरेर अब त्यो बौलाएर हिँड्ने, अब छटाएर हिँड्ने, अब कहाँ कता होइन, अब तपाईँको सप्तकोशी पार गर्ने, त्यो बौलाएको पनि अब लु यो मान्छे बौलायो, यसको कुनै पनि देवी देवताहरू अङ्गमा होइन, यो त्यतिकै बौलाएर हिँड्यो भन्दाखेरि भरे लास्टमा गएर चाहिँ अनि सत्य देवी तै हो रहेछस् भनेर अहिले लास्टमा त्यहाँ कति 7 महिनासम्म यस्तो यो पार गर्न लाग्यो, यो कोशी पार, यो जङ्गल, यो बार डाँडा काँडा, अब कति 7 महिना त तपाईँको अब जङ्गलमा बसेर गिठा भ्यागुर गडेला यस्ता यस्ता खाए अब देवी देवताले होइन हरेक कुराहरू गराएर चाहिँ अनि लास्टमा लु त कहाँ बस्ने भन्दाखेरि यही ठाउँमा रोजेर चाहिँ नि यो ठाउँमा आएर चाहिँ म तपाईँको साथमा चाहिँ तपस्या गरेर अनि तपाईँको लास्टमा उहाँबाट चाहिँ यही ठाउँ देखाएपछि त्यतिखेर यहाँ पुरै तपाईँको देवी देवताहरूको चाहिँ प्रकट थियो क्या। यहाँ पहिला कोइली रुन्थ्यो, चरा रुन्थ्यो, यहाँ तपाईँको शिवको मूर्ति, यहाँ यो के अरे त्रिशूलहरू गाडेका थिए। यो त पहिला त हामी नबस्दा त पुरै देवी देवताको प्रकट पो थियो त यहाँ त,
ए त्रिशूलहरू आफसे आफ थियो।
आफसे आफ थियो यहाँ पहिला। र अहिले चाहिँ अब म के भन्छु भन्ने सबसेभन्दा ठुलो कुरो देवी देवता भनेको ठुलो केही होइन होइन। जति पनि छन् हाम्रो जो कोहीले अब मेरो भिडियोहरू हेरिराख्नु भएको छ, अब म उहाँहरूलाई के भन्छु भने अब यो हाम्रो अहिले मठ मन्दिर सबैको हो, एकजनाको मात्रै होइन होइन। सबैले हामीहरूले चाहिँ अब तपाईँहरू सबैजना अब कोही आउन चाहनुहुन्छ भने यसै मन्दिरमा कुनै पनि दर्शन गर्न सक्नुहुन्छ होइन। कसैलाई अब दया माया इच्छाले अब यो मन्दिरको लागि यसोलाई केही लु सहयोग भन्नुहुन्छ भने पनि ठिकै छन् होइन। अब म चाहिँ अब अहिले अब यही मन्दिरमा प्रवेश गरेर चाहिँ अब यो जीवनकालदेखिको धेरै नै प्रवेश गरेँ। धेरै नै मेरो जिउ अङ्ग त्यतिखेर छलछल भएर 7 वर्ष 8 वर्ष जीवितमा तपाईँको मरेरै यो ठाउँमा आएर चाहिँ प्रवेश गरेर चाहिँ अहिले जिउमा चाहिँ अब देवी देवताहरू अहिले उत्पन्न भएर अहिले धेरैलाई नै राम्रो पार्दै पनि गए, धेरैलाई राम्रो पनि भइरहेछ। यो मन्दिरमा जब म के भन्छु भने जो मान्छे राम्रो सोचेर आउँछ एकदम त्यो मान्छेलाई तपाईँको सोचेरै मात्रै चट्टै हुन्छ, त्यस्तो हुन्छ। यो अब तपाईँको यो कमण्डल भनेको मैले लिएको होइन, यो कमण्डल अशक्ति छन् होइन, यो आकाशबाट आएर चाहिँ यसरी हात फैलाएपछि चाहिँ यो कमण्डल आएर हातमा बसेका हुन्, यो कमण्डल भनेका हुन्छन्। हेर्नुहोस्, यसले तपाईँको 3 चोटि नमस्कार गरेर गऱ्यो भने यही कमण्डलले जति पनि आफ्नो लागु भागुहरू जति पनि छन्, आफूलाई लागेको जिज्ञासाहरू गुनासाहरू र जति पनि छन् दुख बिमारीहरू चट्टै निको हुन्छन्। गर्ने गरेको हुनाले चाहिँ माता भनेको हो। अब जस्तो तपाईँको देवी देवता प्रकट भएर आएर चाहिँ अब त्यसलाई चाहिँ हामीले के भनेको भन्दाखेरि यी सबै देवी देवताहरूको चाहिँ अङ्गमा आएर बस्नेलाई चाहिँ माता भनिन्छ।
ए, यतिखेर हामी ठ्याक्कै कुन ठाउँमा छौँ? तपाईँको मन्दिर भएको स्थानको बारेमा थोरै भनिदिनुहोस् न।
यतिखेर चाहिँ अब हामी ठ्याक्कै तपाईँको इटेरीबाट तपाईँको चतरा भन्छ, चतराबाट ठ्याक्कै यो बरा क्षेत्र भन्छ यसलाई है, बरा क्षेत्र भन्छ।
बराह क्षेत्र।
बरा क्षेत्र धार्मिक मन्दिर भनेको यो अहिले संसारले चिनेको यो हाम्रो बरा क्षेत्र सबसेभन्दा ठुलो कुरो। अब यो तल्लो मन्दिरलाई चाहिँ धार्मिक मन्दिर भनेर भनेका चाहिँ यो ठुलो मन्दिर चाहिँ उता चाहिँ होइन।
हजुर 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 हजुर।
अब त्यो मन्दिरदेखिको जस्ट अलिकति माथि यो डाँडाको मन्दिर भनेको यो चाहिँ हाम्रो अलिकति माताको मन्दिर भनौँ न, एउटा कुनै दुख बिमारी आएर चाहिँ हामीले उपचार गर्ने ठाउँ हो यो चाहिँ है।
हजुर।
यहाँ त्यतिखेर तपाईँको यो जङ्गलमा चाहिँ जति पनि त्यो ढुङ्गाको अहिले यो खोपन भएर चाहिँ यो मोठ ढुङ्गाको मूर्तिहरू भनेको अहिले यही हाम्रै यो तल मन्दिरमा लगेर चाहिँ यी मूर्तिहरू सबै त्यहीँ लगेर राखेका छन् अहिले चाहिँ।
ए, खासमा राजु माताले के के गर्नुहुन्छ? खासमा राजु माता चाहिँ कस्तो खालको धामी हो कि झाँक्री हो कि मतलब ज्योतिषी हो कि के हो भन्ने कुरा अब धेरैलाई कन्फ्युज हुनसक्छ।
अब राजु माता भन्नाले काल झाँक्री भनेर पनि चिनिएका हुन्छन्, कति प्रायः जस्तो राजु माता भनेर चिनेका छन् होइन।
हजुर हजुर।
अब हामीले खासै गर्ने विधि भनेको कस्तो हो भने तपाईँको हामीले लागु भागु है जति पनि छन् अब यी कति पीडितमा बसेका हुन्छन्। अब जस्तो तपाईँको जङ्गली मुर्छा पर्ने, लड्ने, मिर्गी जस्तै हुने होइन, अब तपाईँको टाउको दुख्ने, रिङ्गटा चल्ने, हातगोडा खाने, यी धेरै लागु सम्बन्धीको जुन रोगहरू छ यो चाहिँ हामीले गर्ने कामहरू सबै गर्छौँ। जस्तो अब तपाईँको कसैको समस्या पऱ्यो, डक्टरकोमा गयो, बालबच्चा भएन, ती पनि काम गरिन्छ। बोली वाक्यहरू अब तपाईँको जन्मेदेखिको बोली नआउने, अब जस्तो तपाईँको त्यसलाई प्रवेश गराउन सकिन्छ।
हजुर हजुर।
अब बिचमा बिचमा रोकेका हुन्छन् यी जङ्गलीले धेरै कुराहरू अब गरेर चाहिँ रोकेका हुन्छन्, त्यसलाई पनि अब प्रवेश गराउन सकिन्छ होइन। हामीहरूले गर्ने भनेको लागु भागु सम्बन्धी हामीहरूले सबै काम गर्छौँ। अरू अब डक्टरले गर्ने काम डक्टरले गर्ने हो, धामीले गर्ने काम धामीले गर्छौँ।